यो चरेसको थाल लिएर तपाईँ कता यतिखेर?
यो त हाम्रो चरेसको थाल त यो त हाम्रो गाउँघरको चाहिँ हाम्रो पहिचान हो नि त यो।
पहिचान है। यसमा त हामीले पहिलेदेखि हजुरबादेखि नै खाना खाने।
हाम्रो त यो पुस्ता पुस्तादेखि नै हामीले त यही काँसको थालमा चाहिँ हामीले अब भोजन गर्ने चलन हो।
के अब के भोजन गर्दै हुनुहुन्छ यहाँ? अब के भयो?
अब अहिले चाहिँ यो हाम्रो डायमन्ड फ्रुट चाहिँ तपाईँको यहाँ अब आफ्नो कौसी खेती गरेको होइन, डायमन्ड फ्रुट र अब हामीले कौसी खेती गरेर चाहिँ हेर्नु न टन्नै लटरमै फलेको छ, हेर्नु त ल हेर्नुहोस् लटरमै फलेको छ।
हजुर हजुर। आहा, यो त लगभग 2-4 किलो त फल्या रहेछ सरको त।
अब त 2-4 किलो त फलेको छ। अनि यो चाहिँ अब बेच्नु पऱ्यो नि त टिपेर।
बिक्री गर्ने? बेच्ने?
हेर्नुहोस् यहाँ।
बिस्तारै सर, एकदम भारी छ।
हो
ल हेर्नुहोस् यो, ओहो ठुलै पो फल्या रहेछ त।
हो
ओहो, यो त तपाईँको गुलाबी कलर रहेछ, एकदम राम्रो ड्रागन फ्रुटमध्ये गुलाबी कलर।
हो ल हेर्नु न यहाँ कत्रो यो 1 किलो त एउटै छ हौ।
वा, एउटै छ है।
हेर्नु त यहाँ, ल हेर्नु त यहाँ, ल हेर्नुहोस्।
ओहो, बेलैमा तपाईँले निकाल्नु भएको छ ल,
तपाईँको हेर्नु त 1 किलो ठ्याक्कै छ। ल हेर्नु कत्रो फलेको छ।
ठ्याक्कै।
ल
ल अब यसलाई के गर्नुहुन्छ तपाईँ? हजुरले देखाइदिनुहोस् त, तपाईँको तरिकाले कसरी यसलाई अब खाने, के फाइदा छ यसका, त्यो पनि भनिदिनु न।
अब यसलाई अब यसमा त फाइदा त धेरै छ नि त। अनि तपाईँको त यो त अब हरेक अब एनर्जी शरीरलाई कमजोरीपन भएको मान्छेलाई अर्ग्यानिक हो यो।
शरीरलाई अर्ग्यानिक।
तपाईँको कौसीमा फलेको अर्ग्यानिक हो यो, होइन? कुनै विषादी होइन यो, होइन? प्रकृतिले जुन यहीँ उत्पादन गरेर यहीँनिर उत्पादन गरेर ल हेर्नु न, काहीँ केही मलहरू केही विषादीहरू केही पनि हालेको छैन।
यहीँनिर हेर अझै पनि छ नि है।
ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् सब अर्ग्यानिक
अनि सर यो नेपालमा हुने रहेछ है यो वन, देख्नुहोस् त माथि गुम्बाहरू डाँडा जङ्गल जङ्गलमा यस्तो विशाल खेती गऱ्यो भने त कति फल्ला त?
खेती। हेर्नु न, ऊ छिमेकीको हेर्नु त, उहाँ देखाउनु त पारियो। ल हेर्नुहोस्, ल हेर्नुहोस् न, तपाईँको त्यहाँनिर टन्नै छ।
ओहो, हो रहेछ ऊ,
ल हेर्नुहोस् त्यहाँ छिमेकीहरूले त्यहीँ घरमा छ, उतै घरमा छ, उहीँ हेर्नुहोस् यहाँनिर छ, उता पारी हेर्नुहोस् यहाँ कति मजाले सबै के तपाईँको कौसी खेती त राम्रोसँगले डायमन्ड फ्रुटको ऊ माथि ट्याङ्कीमा पनि हेर्नु न कति राम्रो छ।
हरेक घरमा छ है। त्यहाँ पनि छ। होइन, जस्तै यो एउटा गमलामा यत्रो फल्छ भने यो देशको पहाडहरू हेर्नुहोस् त, यो पहाड पहाडमा व्यवसाय गऱ्यो भने कति होला त?
हजुर तपाईँको कहाँ त्यहाँ त कति हुन्छ हुन्छ नि त्यहाँ त अब हेर्नु न, त्यस्तो त यस्तोमा त एउटा गमलामा एउटा सानो बाल्टीमा त अब तपाईँको यत्रो यत्रो फल्छ भने कति छन् कति नि अब
हेर्नु न ऊ। यस्तो भूगोल त नेपालमा धेरै छ नि है, कत्रो विशाल छ नेपालको 1,47,000 स्क्वायर किलोमिटर यो क्षेत्रफलमा यसरी व्यवसाय गऱ्यो भने कति होला त?
अनि यहाँ त तपाईँको अब के भन्छ विदेश जानै पर्दैन पैसा कमाउनलाई।
त्यही त,
हेर्नु न अब यो अहिले तपाईँको बजारमा भाउ कति छ यो?
450-500 छ होइन।
ल हेर्नुहोस् ल 500 छ। अनि 500 भनेपछि त अनि तपाईँको हेर्नु त अनि विदेशमा किन जानु पऱ्यो त, पैसा त यहीँ नेपालमै छ नि।
यसैलाई उब्जनी गरेर विदेश पठाउँ न, पैसा आइहाल्यो नि।
अब यही चाहिँ तपाईँको अब भोलि भारत पठाउन सकियो, चाइना पठाउन सकियो, अमेरिका पठाउन सकियो, युके पठाउन सकियो, सबै ठाउँमा पठाउन सकियो नि त यो, होइन?
हजुर,
जापानमा पठाउन सकियो, अर्ग्यानिक हो नि त यो। प्याक गरेर चाहिँ तपाईँको कुरियर गरेर पठाइदियो भनेदेखि त तपाईँको अब हाम्रा यहीँ भएका अब के भन्छ छोराछोरी चाहिँ अब विदेशमा गएका छन्, उहाँलाई कुरियर गरेर पठाइदियो भनेदेखि यहीँ स्वदेशको उत्पादन चाहिँ अर्ग्यानिक त उहाँ विदेशमा नि खान पायो नि त, हो किन भन्नु त?
त्यो एकदम हो,
सबैले के भन्छ भने यो अब मेरो जम्मा 3 आना जग्गा छ, 4 आना जग्गा छ भनेर नभन्ने के, निराश नहुने।
निराश नहुनु।
तपाईँको कौसी छ नि त, कौसीमा तपाईँको मजाले चाहिँ गमलामा लाउन सकियो, होइन? अनि त्यहाँपछि गएर त्यो माछाको हुन्छ नि त्यो बक्सा हो, त्यो माछाको बक्सामा चाहिँ तपाईँको वरिपरि राखेर अनि तपाईँको त्यहाँ खेती गर्न सकिन्छ, कति राम्रो फल्छ। यसलाई फेरि धेरै मिहिनेत पनि गर्नु पर्दैन, बेला बेलामा पानी हालिदिने, बेला बेलामा फेरि अर्ग्यानिकको मल पनि फेरि कस्तो हुन्छ भने त्यही खानेकुरा छ नि हाम्रो, त्यो खानेकुराहरू चाहिँ अब उता नपठाउने, फोहोरलाई नपठाउने, त्यसलाई चाहिँ अब हामीले कम्पोस्ट मल भनेर भन्छ नि, त्यो एउटा बाल्टीमा राख्नेको, त्यो जति पनि अब कुहिएको खानेकुराहरू चाहिँ त्यसमै तपाईँको मल बनाउने, अनि त्यही मल हालिदिइसकेपछि तपाईँको राम्रो हुन्छ यो।
नेपालमा अहिले प्रायः सबैको घरमा हेर्नु हरियाली कौसी चाहिँ एउटा कौसीमा चाहिँ प्रायः सबैको घरमा देखिन्छ है।
कौसी खेती हेर्नु त ल,
यो एउटा लहर चाहिँ आएछ है हरियाली चाहिँ।
हरियाली हेर्नु त, कौसी खेती
कौसीबाट पनि एउटा जे होस् 100 रुपियाँको तरकारी नै बचे पनि त्यो पनि पैसा हो,
कति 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 बच्यो बच्यो नि। 100 रुपियाँ भनेको त दिनको 100 रुपियाँ भने त महिनामा 3000 बच्यो, हो किन भन्नु त?
बच्यो। 3000 बच्यो हो।
अनि महिनामा 3000 कमाउनुको लागि कति हुन्छ?
यहीँ अगाडि पनि हामी देख्न सक्छौँ हरियाली छ।
ल हेर्नुहोस् त, ल हेर्नु, हरियाली त्यहीँ छ, फुल लगाइरहेको छ, त्यहाँनिर डायमन्ड फ्रुट त्यहीँ छ, उतानिर हेर्नु न उहाँ सिमीहरू कति मजाले फलेको छ, उता पारी देखाउनु त उहाँ, हो ल हेर्नुहोस् उहाँ, उता निलो घरमा हेर्नु त उहाँ कति राम्रो सिमीहरू फलिरहेको छ।
हजुर, यो उहाँ हेर्नुहोस् त ऊ निलो घरमा, वा
ल हेर्नुहोस् उहाँ कौसी खेती, उहाँ तपाईँको कर्कलो भन्छ नि गाउँघरमा, अब पिँडालु भन्छ नि कर्कलो, उहाँ हेर्नु त छतमा कति राम्रो कर्कलो होइन?
छतमा कस्तो मजाले सबैतिर अहिले जागरुकता चाहिँ आएछ है।
किनभनेदेखि गर्न सक्यो भने ऊ त पर हेर्नु डायमन्ड फ्रुट कस्तो राम्रो छ, ऊ त पर पनि हेर्नु ल हेर्नु,
वा, जागरुकता चाहिँ आएछ है।
ल हेर्नुहोस् उयो पल्लो घरमा हेर्नु यहाँ कर्कलो कति छानाभरि छ, फुल हेर्नु कति राम्रो, छानामै अब तपाईँको हेर्नुहोस् यहाँ तुलसाको हेर्नु न म बोट कस्तो राम्रो छ ल, हरियाली हेर्नुहोस् ल, त्यो तुलसाको त तपाईँको के भन्छ भने त्यसको त्यो पानीमा राखेर खायो भनेदेखि त औषधि हो नि त्यो।
यो माथिपट्टि हो यो। हो हो। ल, अब हामीले यसलाई के गर्नुहुन्छ हजुरले त्यो देखाउन चाहन्छौँ।
अब यसलाई त अब के गर्ने, यसलाई चाहिँ छक्क काट्ने अनि काटेर अनि त्यसलाई खाने। ल हेर्नु न यहाँ।
पहिलो पहिलो फल हो, यसलाई पूजा पनि गरौँ, यसलाई चढाउनु पनि पर्छ, हाम्रो रीतिथिति होइन।
हजुर हजुर पऱ्यो रीतिथिति आफ्नो परम्परा रीतिरिवाज त मान्नै पर्छ। ल ल हेर्नुहोस् यहाँ,
पहिलोचोटि हार्भेस्ट। ओहो, सेतै रहेछ। हाम्रो गाउँघरको, हाम्रो घरमा पनि यस्तै फलेको थियो।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् ल ल हेर्नु,
आहा आहा, कस्तो मिठो हुन्छ होला त यो अब।
ल हेर्नुहोस् है, अब यहाँ कस्तो राम्रो छ। ल हेर्नुहोस् है,
सर, अनि यो त केक जस्तै छ त।
ल हेर्नु न, ल अब यो बर्थडे मनाउने केक जस्तै छ।
अब यसलाई चाहिँ हामीले बर्थडेको रूपमा यसलाई काट्ने एउटा ल्याउनु पर्यो अभियान।
होइन, अब यो अभियान चाहिँ अब हामीले अब जसको बर्थडे हुन्छ नि, बर्थडेमा चाहिँ उ गर्नु पर्यो। अब यो हेर्नुहोस् है, रीतिरिवाज हाम्रो
कुललाई चढाउनु पर्यो तपाईँले।
यो चाहिँ सबै अब बाहिरका कुलदेवताहरू सबैलाई चढाइदिने यो भगवान् भाइ।
हजुर। ल, यो रीति चाहिँ उहाँले छोड्नु भएको छैन है, जे होस्।
ल भगवान्, अब तपाईँहरूले दिनुभयो होइन, हजुरले दिनुभएको फल चाहिँ अब हजुरलाई नै हामीले चढाएर अनि मात्र हामी खान्छौँ। किनभनेदेखि हजुरले त फल त दिनुभयो होइन, अब यो के भन्छ भने अब टुटे फुटेको उहाँको भाँचे कचेको मात्र हामीले खान पाउँछौँ, नत्र भने पाउँदैनौँ हामीले।
प्रकृति भूमिले दियो। हो हो।
किनभने भगवान्लाई पहिले चढाउने अनि बल्ल अनि त्यहाँपछि हामीले खाने। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, अब
ल, कस्तो छ त सर यो? तपाईँले खाएर देखाइदिनुहोस् त, टेस्ट भनिदिनुहोस्। ओहो, ल हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ, ल
आहा, भनेपछि तपाईँको घरमा पनि यो चाहिँ 2 वर्षदेखि फलिरहेको छ, खाइरहनु भएको छ।
हजुर यो त खाइरहेछौँ। यो त के भन्छ अब पोहोर पनि अब कति चाहन्छन् 20 किलो फलेको थियो।
हजुर
ल हामीलाई देवीलाई पनि दिन्छौँ पहिला चाहिँ, अनि सर हजुरलाई पनि है।
हजुर, हस्, धन्यवाद हजुरलाई, हामीले अवसर पायौँ सरको पनि घरको चाख्नलाई।
अनि त्यहाँपछि गएर अनि अब हेर्नुहोस् है, अब यो कस्तो छ है।
वाह।
ल हेर्नुहोस् ल, अर्ग्यानिक कति मिठो छ त। ल हेर्नु त है। ओहो, त्यो पनि फेरि भगवान्लाई चढाएर भगवान्को चाहिँ भाँचे कुचेको अब टुटे फुटेको मात्र हामीले खाएको है फेरि।
हजुर,
किनभने भगवान्ले दिनुभएको फल भगवान्लाई पहिला हामीले चढाएर मात्र अनि हामीले खाने हो।
धन्यवाद यहाँलाई यो मिठो जानकारीको लागि, फलको लागि।